ल
ल
मिनरल वाटर कसरी हो सोध त्यहाँ त्यहाँ उता
सोधौँ है, यो बोतललाई सोध्नुपर्छ कति बेच्ने।
सोध न।
किन्ने हो?
किन
कति हो?
100 रुपियाँ हुन्छ, 100 रुपियाँ।
हजुर 100 रुपियाँ अरे
एमआरपी रेट हेर त,
माथिपट्टि एमआरपीमै 100 लेखाएको छ, आफैदेखि नै क्या 100।
यता 1 लिटर नै छैन, 500 लिटर रहेछ।
एमआरपीमै 100 लेखाएको रहेछ नि त।
त्यो त जति लेखे उनीहरूले कम्पनीले लेखाएको। कहाँको कम्पनी भाइ यो?
लाङटाङ।
कहाँ हो लामटाङ भने? यो त धेरै महँगो भयो नि,
लाङटाङ लाङटाङ
एकदम हाई भयो नि यसको प्राइस। 1 लिटर नै छैन, अब 100 रुपियाँको हेर्नु त।
आधा लिटर होला सायद होइन,
500 ml।
500 ml को है। कम्पनीसँग कुरा गर्नुपर्छ दिदी, उहाँहरूलाई त जति भयो त्यतिमा बेच्नु भनेको छ होइन।
हुन्छ।
त्यही त, अरू अरू कुरा पनि के कस्तो एकदम महँगो लिनुहुन्छ तपाईँहरूले, भन्नु पऱ्यो कम्पनीलाई भाइ एकदम महँगो भनेर। यसो फोन नम्बर छ यसको?
फोन नम्बर त छैन।
100 रुपियाँको पानीमा त छैन नि त यहाँ त। अब यो भनेको डोमेस्टिक एयरलाइन्स हो र यहाँ सर्वसाधारण होइन, काम गर्ने मान्छे, हिँड्ने मान्छे हो, यो इन्टरनेसनल होइन।
यो 500। हो, त्यही त, मान्छेलाई इमर्जेन्सी परेको हुन्छ, कति बजेसम्म मान्छेहरूको फ्लाइटहरू डिले भएको हुन्छ, त्यतिखेर गाह्रो हुन्छ कि यस्तो अवस्थामा चाहिँ अलिकति
पोखरा एयर अँ अँ अँ
उसको पनि राख्दैन, डिस्पेन्सर वाटरहरू पनि राख्दैन।
धेरै महँगो भयो यो चाहिँ।
राखेको छ।
तपाईँहरूले यसको कम्पनीको नम्बर छ?
मुनिको त छैन, त्यसो
छैन? त्यही त नम्बर लिइराख भयो नि।
मैले बुझेँ, लामटाङको रहेछ, कुरा गर्नुपर्छ कम्पनीलाई।
अँ एकदम महँगो भयो है, 100 रुपियाँको त आधा लिटर नै छैन भाइ।
अब कम्पनीलाई
300 रुपियाँ
300 रुपियाँ? ए के मोमो हो यो?
चिकन।
चिकन मोमो? ए अनि खोइ यसको ऊ सस चाहिँ?
हजुर हजुर, छुट्टै।
ए सस छुट्टै हो? ए ल, यहाँ चाहिँ मलाई चाहिँ यो सस्तै लाग्यो है।
ठिकै हो, 300
उहाँ किन इन्टरनेसनलमा त कहाँ 500, 700 रुपियाँ भन्यो।
500 भयो तपाईँको कति हो?
अँ यहाँ चाहिँ जो भाइहरूले चाहिँ एकदमै पोखरामा एकदमै लुटपाट छ भनेर धेरै हामीलाई त्यो आइरहेको थियो।
होइन, एकदम डोमेस्टिकमा
त्यसमा चाहिँ मलाई चाहिँ त्यति महँगो लागेन।
ठिकै
अनि यो चाउमिन कसरी भाइ?
चाउमिन पनि त्यही हो, चिकनको सेम
ठिकै हो, त्यति
उत्तिकै रेट हो?
उत्तिकै सेम।
300 हो? ए ए सस्तो रहेछ।
ठिकै हो। किनभने तपाईँले एउटा भिआइपी रेस्टुरेन्टमा जानुभयो
अँ यो एउटाको चाहिँ 200 रुपियाँ हो एउटा रोटीको?
त्यो त होइन, बटर क्रोसन त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन, बटर क्रोसनको यो ट्याग छुट्टै छुट्टै भएको, तलमाथि भएको हुनाले सामान त्यहाँ खाली राख्ने,
हजुर यसको होइन बटर कस्टर्ड भने के हो यो? ए ओके ओके, ए ओके ओके। अनि यो एउटा चक्लेटको 200 रुपियाँ?
त्यसको चाहिँ 200 छ।
आमा, यो बाहिर कति लिन्छ यसलाई?
भाटभटेनीमा 150 स्निकर्सको।
थर्मस छैन,
150, त्यसो खै थाहा भएन बाहिर।
यहाँ सुन्नु त,
अँ ए आमा, नेपालमा बाँच्न सक्छ त मान्छे अनि
थर्मस छैन।
भाटभटेनीमा चाहिँ चक्लेटलाई 150 पर्छ, यहाँ प्लस 150 स्निकरलाई।
हो? ए तर होइन, पोखरा एयरलाइन्समा चाहिँ अब पानी चाहिँ महँगो because it's very essential things for the people.
ठिकै रहेछ।
अनि अलिक सस्तो भयो भने होइन मान्छेलाई खानालाई त्यो गर्नलाई होइन।
अब लामटाङसँग तपाईँहरूले नेक्स्ट टाइम पानी किन्दाखेरि चाहिँ तपाईँको धेरै महँगो भयो,
अब होइन यस्तो नम्बर लिने, एमआरपी रेट हेर त, यहाँ तल हुन्छ नि। यो चाहिँ कसरी खाने हो भाइ चाउचाउ?
हट वाटर राख्ने अनि
पानी हालेर।
हजुर तातो पानी राखेर खाने।
तातो पानी राखेर खाने। हजुर,
अनि यसको एमआरपी रेट खोइ त?
यो उसो विदेशी उसो यसमा हो एमआरपी।
हजुर एमआरपी रेट नभएको त कुनै पनि सामान बेच्नु हुँदैन नि भाइ है, एमआरपी राख्नुपर्छ नि। ल राख त।
विदेशको भए पनि तपाईँहरूले एउटा टाल्नु पर्यो बेचेर आफूले।
अँ अँ त्यो फिक्स प्राइसमा यो त अब कसैले 400मा बेच्ला अरे, कसैले होइन अब 100मा बेच्ला अरे, यो त भएन नि भाइ।
कम्पनीबाट टालेको
अनि यो कसरी कोक फेन्टाहरू कसरी बेचिरहनु भएको भाइ?